मौका दिनुहुने सम्पूर्ण सङ्घ र सर, विशेष गरेर उमेश सरलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु। यस 10 दिन कार्यक्रमको दौरानमा हामीले धेरै कुराहरू सिक्यौँ। योभन्दा पहिला पनि एउटा हाम्रो सीतापाइला, काठमाडौँको सीतापाइलामा एउटा कार्यक्रम हामीले ट्रेनिङ लिइसकेको छौँ होइन, थिएँ। फेरि दोस्रो मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद सरलाई। अनि यो दौरानमा हामीले धेरै कुराहरू सिकेर यस्तो सर चाहिँ प्रस्तुत गर्न सक्यौँ आफ्नो कला सिप होइन। त्यस्तै गरी यहाँ सम्पूर्ण साथीहरूसँग पनि सहकार्य भएर राम्रोसँग चाहिँ हुन्छ नि, एक अर्कालाई आदान प्रदान गर्दै यो कला सिक्ने मौका पायौँ, गऱ्यौँ। त्यसको लागि हामी सबै सम्पूर्ण साथीहरूलाई पनि होइन धन्यवाद। यस्तै सरले भन्नुभएको जस्तै गरिकन हामीले यो सिप सिकेर सर्टिफिकेट मात्रै नलिउँ होइन, अरू सम्पूर्ण दिदीबहिनीहरूलाई पनि, अरू भनौँ न अरू नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ होला सायद होइन, सबैलाई चाहिँ यस्तो कुराहरूलाई चाहिँ प्रमोट गरौँ होइन, यो सिक्नुपर्छ। यो यस्तो यो खेर गएको सामानहरूलाई पनि हामीले रियुज गरेर होइन, रिसाइकल अपसाइकल गरेर चाहिँ यस्तो कलात्मक कुराहरू चाहिँ बनाउन सकिन्छ। गिफ्ट आइटमहरू भयो सबै भनौँ न होइन, मायाको चिन्हहरू भयो, यस सकिन्छ भनेर चाहिँ उहाँहरूलाई नि प्रोत्साहन गरौँ, यो प्रचार प्रसार गरौँ होइन। हामी सबैले आफ्नो टोल टोलमा सबैतिर सरसँग समन्वय गर्दै हामी पनि अगाडि बढौँ है। अब यही भन्न चाहन्छु, सम्पूर्ण साथीहरूले राम्रोसँग सिक्नुभयो। यही दौरानमा हामीले एकदमै धेरै कुराहरू बुझ्ने मौका पनि पायौँ होइन। त्यसको लागि धेरै धेरै तपाईँहरूलाई पनि शुभकामना छ। फर्दर दिनहरूमा पनि हामी यसरी नै समन्वय भएर चाहिँ काम गर्न सकौँ।
वडा नम्बर 16 का वडा अध्यक्ष श्री निर्मल शाक्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन विनम्र अनुरोध गर्दछु।
सबैलाई जोजोलपा नमस्ते भन्न चाहन्छु। अब यो ट्रेनिङ हस्तकला सङ्घबाट गरिएको कार्यक्रम एकदमै राम्रो लाग्यो मलाई। सो यो जुन प्रस्तावना हाम्रो अध्यक्षज्यूबाट ल्याउँदाखेरि ठिकै छ, यो एउटा गरौँ, हामी सहकार्य गरौँ भनेर वडाबाट अलिकति बजेट चाहिँ छुट्यायो 50,000 जति होइन। यो दुईवटा कार्यक्रमको लागि, एउटा यो भयो, एउटा अर्को हामी यो हाम्रो मूर्ति बनाउँदाखेरि हाम्रो मूर्तिभित्र मन्त्रहरू पनि कटाकी गर्नुपर्ने, त्यो एउटा लोप भइसकेको छ हाम्रो नेपाल भाषा लिपिबाट त्यो गर्नुपर्ने। अनि त्यो लिपि पनि सिकाउने र यो जुन चाहिँ हस्तकलाकर्मी जुन कटाकी गर्नेहरूलाई त्यो मन्त्र पनि सिकाउने भन्ने चाहिँ हाम्रो एउटा दुईवटा कार्यक्रमको लागि हामीले त्यो गऱ्यौँ। खास त यो त्यति ठुलो नभए तापनि यसको महत्त्व चाहिँ ठुलो छ। कार्यक्रम हेर्दाखेरि चाहिँ एकदमै सानो जस्तो लागे तापनि मलाई लाग्यो यसले चाहिँ डाइरेक्टली तपाईँहरूलाई चाहिँ आय आर्जन हुने आर्थिक उन्नतिमा टेवा दिने किसिमको यो प्रोग्राम छ। अहिलेको अवस्थामा चाहिने भनेको हामीले चाहिँ ट्रेनिङ खेर जाने ट्रेनिङ दिएर कुनै मतलब छैन होइन। अब महानगरपालिकाले पनि धेरै कुराहरू ट्रेनिङहरू गर्दाखेरि पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि ट्रेनिङको लागि ट्रेनिङ मात्र गर्ने, पैसा चाहिँ त्यतिकै हावामा खर्च गर्ने अनि भत्ता लिने त्यस्तो किसिमको हुन्थ्यो। अब चाहिँ हामी वडाले पनि यस्तै किसिमको यो कुनै पनि ट्रेनिङ दिँदाखेरि त्यसबाट उपलब्धि भएको त्यसको नतिजा चाहिँ निस्केकै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब तपाईँहरूलाई दिएको यो जुन ट्रेनिङ छ यसबाट पनि तपाईँहरूले अब भोलिको बजारको कुरा आउँछ, अब ट्रेनिङ लिएर पनि भएन, अब बजारीकरणको कुरा आउँछ। बजारीकरणको कुरामा हस्तकला सङ्घले जसले ट्रेनिङ दियो त्यसले बजारीकरणको व्यवस्थापनको लागि पनि अलिकति सहयोग गर्नुपर्छ, सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब वडाले पनि त्यस्तै किसिमको वातावरण हामी गरिरहेछौँ। हामीले सबै ट्रेनिङहरू धेरै ट्रेनिङहरू गर्दाखेरि अब उहाँहरूलाई गर्दा गर्दा धेरै ट्रेनिङ भयो, अब उहाँहरूको बजारीकरण छैन, घरमा मात्र बनाएर त्यो परिवारलाई खुवाएर अथवा चाहिँ परिवारको लागि मात्र बनाएर पनि भएन। अब मेन कुरा चाहिँ अब यसलाई चाहिँ बजारीकरण, बजारमा जाने वातावरण के छ कसो छ र त्यसलाई चाहिँ हामीले सहजीकरण गर्ने र हामीले सहयोग गर्ने कुराहरूमा हामी अहिले चाहिँ त्यो वेमा हामी जानेछौँ भन्दाखेरि अब हामीले अब यो लुमन्ती चाहिँ ढुकु भन्ने चाहिँ अब यो गावालमा हाम्रो वडाकै अब संरक्षकको तौरमा हामी सञ्चालन गर्न गइरहेका छौँ, जसमा चाहिँ यस्तै उत्पादन महिलाबाट उत्पादित भएका हाम्रो सामग्रीहरू हामी चाहिँ हस्तकला सामग्रीहरू लगायत अन्य गिफ्ट आइटमहरू चाहिँ हामी चाहिँ बिक्री वितरण गर्ने एउटा किसिमको हामीले चाहिँ एउटा चाहिँ ठलो चाहिँ हामीले बनायौँ। अब उद्घाटन हुन चाहिँ बाँकी छ। त्यो उद्घाटन अब सायद चाहिँ हामी मङ्सिर 20 गते गर्ने भन्ने कुरा छ। त्यो बेलामा तपाईँहरूको उत्पादनलाई पनि हामी यसमा चाहिँ समावेश गर्न सक्ने अवस्था छ। धेरै कुराहरू हस्तकलाको सामग्रीहरू हामी तपाईँहरूलाई सपोर्टिङ ह्यान्डको रूपमा हस्तकलाले गरेको काममा हामी सपोर्टिङ भूमिका चाहिँ खेलिरहेका हुन्छौँ। किनभने यो स्थानीय तह स्थानीय सरकारको मेन दायित्व भन्ने पनि हाम्रो त्यही हो। हामी उहाँहरूले गर्ने कुराहरू जति पनि उद्देश्यमूलक कार्यक्रमहरू उहाँहरूले गर्नुहुन्छ त्यसलाई चाहिने सहयोग चाहिँ हाम्रो वडाबाट भइरहन्छ, गरिरहन्छ। र अर्को एउटा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अब हाम्रो यो पाटन सिटी भनेको अघि कसले भन्नुभयो, यो एउटा क्राफ्ट सिटी हो होइन, कला नगर हो, घोषणा पनि भइसकेको छ, विश्व को 39औँ कला नगर भनेर यो घोषणा भएको छ। अस्ति मात्र म्युजिक सिटी घोषणा भयो। त्यस्तै गरी अरू अन्य कुराहरू पनि हामीले हाम्रोमा थुप्रै एउटा सम्भावना भएको कुराहरू धेरै कुराहरू छ यहाँ। चाहे हस्तकला क्षेत्रमा जाओस्, चाहे पर्यटन क्षेत्रमा जाओस्, चाहे चाहिँ हाम्रो कला संस्कृति क्षेत्रमा हामी जुन ठाउँमा गए तापनि जे काम गरे पनि हाम्रो वेहरू धेरै छ, गर्ने काम बाटोहरू धेरै छ। तर हामीले गरिसकेपछि यसलाई चाहिँ अब अपनत्व लिने र आफूले पनि यो मैले मेहनत गरेको 10 दिन मेहनत गरेँ त्यसलाई चाहिँ खेर नजाउन दिनु भएन होइन। तपाईँहरूले लिनुभयो, अब यसलाई चाहिँ कसरी बजारीकरण गर्ने, कसरी यसलाई व्यवसायमा परिणत गर्ने भन्ने विषयमा अब एउटा सोच चाहिँ अब हस्तकला ललितपुर हस्तकला सङ्घले पनि सोचिदिनुपर्छ र हस्तकला महासङ्घको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि पक्कै पनि अब पुरा नेपालभरि नै हस्तकला कर्मीहरूलाई कसरी उत्थान गर्ने भन्ने विषयमा गर्नुहुन्छ। अब चाहिँ एउटा चाहिँ हामीले अब के गर्न खोजिरहेछौँ भने अब ललितपुर महानगरपालिका 16 वडाले आफैले पनि एउटा हस्तकला पर्यटन समितिको गठन गरेको छ। त्यसले विभिन्न यस्तै किसिमको कार्यक्रमहरू गर्ने गराउने र विभिन्न मेलाहरू गर्ने, उत्सवहरू गर्ने, हस्तकला सम्बन्धी विविध कार्यक्रमहरू महिलाहरूको लागि प्रशिक्षण दिने, ट्रेनिङ दिने लगायत उहाँहरूको बजार, रात्रिकालीन बजारको कुरा भयो, महिलाहरूको मेला गर्ने भयो, यो कुराहरू पनि हामीले गर्दै आएको छौँ। त्यसमा हामीले अब सहकार्य गर्ने भनेको उहाँहरू यो हस्तकलामा सङ्घ भयो, ललितपुर हस्तकला सङ्घ हो, उहाँहरूसँगै हामीले मिलेर गर्ने हो। उहाँहरूले नगर्ने हो भने हामीले मात्र गरेर पनि साध्य छैन, सम्भव पनि छैन। त्यसकारण तपाईँहरूले पनि अब योजनाहरू आउँदाखेरि अब अलिकति हामीले चाहिँ मास बेसिकमा अलिकति फाइदा हुने एउटा चाहिँ राम्रो नेसनल लेभलमा, जिल्ला लेभलमा गर्न सक्ने कामहरू चाहिँ हामीले चाहिँ केही होइन उद्देश्यहरू त्यस्तै किसिमको योजनाहरू हामीले बनाउन सक्यौँ भने धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अबको समय भनेको एक्लैले गरेर गाह्रो छ, त्यसको लागि सबैको सहकार्य आवश्यकता छ। यसमा यो हस्तकला महासङ्घको अध्यक्ष हाम्रै वडाको हुनुहुन्छ होइन, यो हस्तकला सङ्घ पनि हाम्रै 16 वडामै पर्छ। हामी त भागीमानी नै छौँ नि, उहाँ पूर्व अध्यक्षज्यूहरू, हाम्रो उहाँ उपाध्यक्षज्यूहरू सबै हाम्रो 16 वडाकै छ होइन। भन्दाखेरि अब हस्तकलाको हब मात्र होइन, हाम्रो चाहिँ पदाधिकारीज्यूहरू पनि यहीँकै छ, ठाउँ पनि यहीँ छ, वातावरण हामीसँगै छ, हाट हामीसँग छ, हामीले इच्छा गरेपछि पुग्ने कुराहरू छ नि त। अरूहरूलाई जस्तो चाकरी गर्नुपर्ने अवस्था हामीसँग छैन। अब हामी आफै नै सक्षम छौँ, आफैले नै गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि अबको समय भनेको अब हामीले के गरेर देखाउने बेला त पक्कै पनि छ। अब हामीसँग कुनै हिचकिचाहट अथवा चाहिँ कुनै चाहिँ अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। त्यसकारण चाहिँ अब हस्तकला महासङ्घ आफैमा पनि एउटा केन्द्रबाट गरिरहेको कुराहरूमा अब हामीले हस्तकला महासङ्घ हाम्रो वडाको हस्तकला पर्यटन समिति पहिला त उहाँ नै संयोजक हुनुहुन्थ्यो, अहिले उहाँ हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, अहिले प्रदीपजी त्यही कमिटीको सदस्य पनि हुनुहुन्छ। 16 वडाको भएको कारणले गर्दाखेरि हामीले त्यसरी मिलाएका छौँ। अब चाहिँ के गर्ने अवस्था छ, अब एउटा चाहिँ हाम्रो ठुलो बृहत रूपमा नेसनल लेभलमा एउटा चाहिँ यो हस्तकला मेला गर्ने प्रोग्राम पनि म भएको एउटा जानकारी पनि गराउन चाहन्छु। हामी सबै मिलेर गर्ने नै हो। त्यो एउटा चाहिँ हामी पाटन दरबार स्क्वायरमा चाँडै नै गर्दैछौँ। त्यसमा तपाईँहरूको सहभागिता पनि चाहिन्छ, हुन्छ पनि। त्यो पछि हाम्रो रात्रिकालीन यो उद्यमी मेला, बजार मेला पनि हामी गर्छौँ। त्यसमा पनि तपाईँहरूको सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु। र अहिलेको अवस्थामा तपाईँहरूले गरेको उत्पादनको लागि व्यवस्थित कसरी गर्ने भन्ने एउटा चिन्ता र चासोको विषय हुनसक्छ। त्यसमा चाहिँ हामीले सोच्नुपर्छ, अब ट्रेनिङ दिइसक्यो भन्ने कुरा, हाम्रो जिम्मेवारी सक्यो भन्ने कुरासँगले सोच्नु भएन। तपाईँहरूले पनि अब म चाहिँ के गर्छु भन्ने लाग्छु भन्ने कुराहरू तपाईँहरूले यसमा यो पैसा फल्ने चिज हो। त्यसकारण चाहिँ तपाईँहरूले यसमा लाग्नुभयो भने धेरै राम्रो। तपाईँहरूको आर्ट हेऱ्यो धेरै राम्रो छ, बिक्री हुने खालको छ, अलि डिफ्रेन्ट छ होइन। यो एउटा सोभिनियरको रूपमा पनि दिन सक्ने अवस्था होइन। तपाईँहरूलाई यो चाहिँ एकदम बिक्री चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ है। अब यसलाई अलिक प्रमोट गर्ने कुरामा हामीले पनि कसरी प्रमोट गर्ने भन्ने एउटा पोलिसी पनि चाहिन्छ जस्तो लाग्छ। कुनै पनि कुराहरू हामीले बिक्री गर्दाखेरि एउटा राम्रै किसिमको क्वालिटी भएको सामान पनि नबोलिकन अलिक प्रचार प्रसार नगरिकन मान्छेहरूले किन्दैन होइन। त्यही भएकोले यो विषयमा पनि अलिकति मोडिफाई के के गर्नुपर्छ गरेर अब यो ल्याम्प बन्यो होइन, अब यसमा पनि अरू आर्टहरू हामीले केही गर्न सकिन्छ होला होइन। भित्री यो बाहिरी आर्टहरू भित्र पनि गर्छ नि होइन। यो छाइलीको राखेर बोतलमै के के गरेर आएको हुन्छ, त्यो पनि एउटा ठुलो आर्ट हो। हामीले देखेको होइन, कति बिक्री छ कति डिमान्ड छ, त्यो त हिस्ट्री एउटा चाहिँ ऊ आर्टिस्टले चाहिँ एकदमै अब नेसनल लेभलमा ऊ एउटा हिरो नै जस्तो भयो। यो भित्र आर्ट लेख्ने कसैले लेख्नु सक्दैन त्यस्तो किसिमको आर्ट उहाँले चाहिँ भित्र एउटा सानो सानो सिन्का जोडेर त्यस्तो अब आर्ट बनाउने एकदमै महत्त्वपूर्ण आर्ट छ। यसलाई पनि हामीले अब धेरै किसिमबाट गर्न सकिन्छ। अब तपाईँहरूले गर्नुभएको एकदमै राम्रो छ। 10 दिनमा यति गर्नु भनेको पनि एकदमै ठुलो राम्रो हो। अब यसलाई यो आर्ट भनेको जति गर्दै गयो त्यति सिक्ने कुरा हो, राम्रो भएर आउने कुराहरू हो होइन। त्यसैले अब तपाईँहरूले गर्नुहोस्, गरेर जानुहोस्, हामी सहयोग गर्न तयार छौँ। यति भन्दै बिदा हुन्छ।
अध्यक्ष श्री रविन्द्र शाक्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन विनम्र अनुरोध गर्दछु।
आजको यस रमाइलो एकदम आधुनिक तरिकाको जुन कार्यशैली यहाँले जुन प्रशिक्षण लिने जमर्को गर्नुभयो त्यसको सफलताको लागि विशेष बधाई र सम्पूर्ण टिममा संलग्न हुनुहुन्छ यहाँ सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई सबसे खुसी लागेको क्षण यो ललितपुर हस्तकला सङ्घमा विगतमा एक कार्यकालमा पनि यहाँ कार्य समिति सदस्य भएर यहाँ बस्ने मौका पाएको थिएँ, सेवा गर्ने मौका। आज यही ठाउँमा आज म हस्तकला महासङ्घको अध्यक्षको नाताले एउटा गरिमामय सभाको प्रमुख अतिथिको रूपमा यहाँ आउनु पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र यसको लागि म विशेष रूपमा ललितपुर हस्तकला सङ्घलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो एउटा सक्रिय सङ्घमध्येको एउटा ललितपुर हस्तकला सङ्घ पटक पटक उत्कृष्ट जिल्ला सङ्घ भनेर हामीले घोषणा गरेर अवार्ड गरेको सङ्घ यहाँ तपाईँहरू सबैसँग हामीले यहाँ जोड्न पाउँदा एकदम मलाई खुसी पनि लागेको छ। र सबसे खुसी त मलाई यहाँ त महिला सहभागिता देखेर असाध्यै खुसी भयो र स्पेसली यङ्स्टरहरू यहाँ चाहिँ हामीले हस्तकला महासङ्घले जहिले पनि भन्छ अहिलेको अवस्थामा हस्तकलालाई साँच्चै प्रवर्धन गर्ने भने महिला र यङ्स्टरले मात्रै सक्छ, अरूले सक्दै सक्दैन। यहाँहरूको डेडिकेसन, महिलाहरूको यङ्स्टर्सहरूको जुन मोटिभेसन अहिले मोडर्नाइजेसन जमानामा त्यसलाई चाहिँ हामीले ग्यादर गरेर एकै ठाउँमा राख्नै पर्ने। आज जुन मैले यो सेकेन्ड लेभलको थर्ड लेभलको होइन सायद विगत वर्ष पनि यो ट्रेनिङहरू देखेको थिएँ मैले, आज हेर्दा मैले धेरै चेन्जेसहरू पाएँ। हिजो अस्तिदेखि मैले यो अनलाइनमा पनि यहाँले अपडेट गर्नुभएको मलाई असाध्यै खुसी लाग्यो। त्यो वर्किङ फेजदेखि तपाईँले कसरी काम गर्नु यो सबै हेर्न पाउँदा असाध्यै राम्रो पनि मलाई महसुस भयो। यो डेभलपिङ फेजमा यति आउनु भनेको मेरो विचारमा पनि सर्ट टाइममा एकदमै राम्रो कार्य हो। यसको लागि म विशेष प्रशिक्षकलाई धन्यवादै दिन चाहन्छु। यसले यहाँहरूको टिमको इफोर्ट देखिन्छ, किनभने डेडिकेसन चाहिन्छ। सिकाउने र सिक्नुमा दुई पाता, सिकाउने त सिकाउँदा त सिक्ने मान्छेले डेडिकेसन दिएन भने त्यसको सार्थकता आउँदैन। र आज जुन प्यारल लेभलमा यहाँले जुन काम सिक्नुभयो, यो क्वालिटी बेसमा अगाडि बढ्नुभयो, असाध्यै प्रभावित भएँ। र अब चुनौती के भन्दा अघि धेरै कुराहरू आइसकेको छ, वडाज्यूले पनि भन्नुभएको छ। मैले सम्बोधनमा वडाज्यूलाई नाम बिर्सेँ, त्यसैले माफी गर्न चाहेँ। हजुरको नाम मैले सम्बोधन गर्नु पाएँ, त्यसको लागि क्षमा पनि प्रार्थना गरेँ। सबसे ठुलो अब काम त सिकियो, यसको मार्केटिङ के त? यो 10 दिनमा सिकेर फेरि घरमा आएर थन्काउनु त्यति उचित नहोला। त्यसको लागि के गर्नु पऱ्यो भने अघि प्रशिक्षकज्यूले पनि हामी युनाइटेड हुनुपर्ने भएछ। हामी विभिन्न ठाउँबाट आए, यहाँ यसो संस्था मार्फत सङ्गठित भयौँ। यो सङ्गठनलाई अब एउटा पावरको रूपमा हामीले लिनुपर्छ, आर्थिक सबलीकरणको लागि पनि, सिक्नलाई मात्र साथी बनाउनलाई अब हामी पैसा कमाउँछौँ यसबाट भन्ने हिसाबले यहाँ गर्नुपर्छ। तपाईँले जति इन्डिभिजुअली यसलाई एप्रोच गरेर मार्केटिङ गर्नुहुन्छ, संस्था आउनु बित्तिकै त्यसको 10 गुणा बढ्छ र हामी जस्तो महासङ्घ भएपछि त्यसको 100 गुणा बढ्छ। त्यो पावर, त्यो अपर्च्युनिटीलाई हामीले लिनु सक्नुपर्छ कि। त्यही कारण हस्तकला महासङ्घले के गर्यो भने हामीले एउटा हाम्रै प्राङ्गणमा कलेक्टिभ सोरुम बनाउन लाग्छौँ।
त्यो कलेक्टिभ सोरुममा यहाँबाट उत्पादित प्रोडक्ट हाम्रै जिल्लासँग हाम्रै बसुको साथीहरूको त्यो प्रोडक्ट त्यहाँ डिस्प्ले गर्नु पायो भने त एउटा ठुलो मार्केट त त्यहाँ आउँछ होला नि। अब हामीले कति उपहार दिन्छौँ, त्यो उपहार हामीले चलाउन सकिन्छ होला। अब यसको एउटा चुनौती कहाँ आउँछ भने अघि सरले भन्नुभएको थियो, धेरै तपाईँहरूले आफ्नो आफ्नो अब्सट्याकल्सहरू आउला, त्यो समाधान गर्दै जाउँला। तर यो उपहार दिनलाई चाहिँ अहिलेको वर्तमान ट्रेन्ड भनेको कम्पिटेटिभ छ। हेर्नुहोस् है, यतिकै बनायो यसलाई दिने बेला जति मान्छेलाई आकर्षण हुने, जबसम्म यसमा राम्रो प्याकेजिङ हुँदैन, एउटा ब्रान्डिङ हुँदैन, मान्छेले त्यसले किन्दैन। चाइनिज सामान मार्केटमा हेर्नुहुन्छ कति झिलिमिल्ल देख्छ त, त्यो सबैले चाहना राख्दो रहेछ। यो आज एडभान्स लेभलमा जुन तपाईँहरूले सिक्नुभएको छ, यसलाई चाहिँ अब म अरिजीलाई पनि के एउटा अनुरोध गरेँ भने अब प्याकेजिङको एउटा कन्सेप्ट बनाइदिउँ न हामीले, सकेसम्म नेपाली कागजको नेपाली मेटेरियल चलाएको, अनि त्यसको भ्यालु बढ्छ कि। मेसिनबाट बनाउने सामानसँग हामीले कम्पिटिसन गर्ने पनि होइन, त्यो गर्न आवश्यक पनि छैन, किनभने मेसिनले त लाखौँ पिस निकाल्छ त, सबै सेम। तर हाम्रो भिन्नता भनेकै, हाम्रो मौलिकता भनेको हामीले हरेक चिज डिफ्रेन्ट बनाउँछ नि त, त्यसलाई हामीले स्टोरी बनाउनु पर्ने होला। उनीहरूसँग चम्किलो नहोला, लचकदार नहोला, झिलमिली नहोला, तर त्यही हाम्रो मौलिकता हो नि त। किन त मैले हातले बनाएको नि, यसलाई त्यसरी नै एउटा कथा बनाएर प्रस्तुत गर्नु पायो भने अहिलेको अवस्थामा धेरै इमोसनल एट्याचमेन्टहरू मैले देखेको छु अहिले। बिहा वर्तमानमा पार्टीतिर जाने बेला अहिले हस्तकलाको सामानहरू गिफ्ट दिने चलन सुरु भएछ। त्यो चाहिँ पहिला यो कोसेली दिँदा दाइजो दिँदा पनि प्रेसर कुकर राइस कुकर दिने चलन थियो नि त, त्यो त बिस्तारै हटेर अहिले पानसमा आएको छ, गोरुवामा दिन थाले मान्छेले, ठुल्ठुलो खरकुलो दिन थाले। त्यो ट्रान्सफर्मेसनलाई चाहिँ हामीले एकदम पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। यो पनि वान अफ the transformation हुनसक्छ। हामीले वेस्ट म्यानेजमेन्ट भन्छौँ नि त, सामाजिक उत्तरदायित्व त हाम्रो पनि छ नि, सरकारले गरेन गरेन भन्छ, तर यसको गर्ने दायित्व जनताको हो नि त, पीडित त जनता हो नि, सरकारले त बोल्दैला तर गर्ने त हामीले हो। यो पनि एउटा राम्रो हो। आज यो बोतल भयो, भोलि अर्कै किसिमको केही भाँडाहरू हुन सक्ला, त्यसलाई ट्रान्सफर्मेसन गर्नुपर्छ। बोतलमै सीमितमा बस्नु आवश्यक छैन। कतिपय चिजमा भाँडाहरू क्र्याक हुन्छ नि माटोको भाँडा, त्यसलाई पनि हामीले रिसाइकल गरेर गर्न सकिन्छ नि त। रिसाइकल भन्नाले रिमेकिङ, अब त्यो फुटेको भाँडा फाल्नुभन्दा त्यसमा अब पेन्टिङ सेन्टिङ गरेर सजायो भने त बनाउनु त बेस्ट हुनसक्छ। यो कल्चर कहाँबाट सिक्नुपर्छ भने तपाईँहरू हेर्नु, मिथिला कल्चरमा यो छ। उनीहरूले कुमार जातिको त्यो भाँडो पाउन साह्रै गाह्रो छ, फुटेको त्यो सबै पेन्टिङ गरेर मिथिला भनेर त्यहाँ सजाउने रहेछ घर। त्यो एउटा इन्सपिरेसन हामीले लिन सक्नु पऱ्यो नि। छठको बेलामा त्यो नरु लाग्न पनि काम लाग्छ नि त। सो त्यसपछि पनि त्योतर्फ पनि हामी जानुपर्छ जस्तो लाग्छ। र अर्को एउटा चाहिँ कुरा महत्त्वपूर्ण, अब हाम्रो पहिचान खोज्छौँ। काम चाहिँ सिक्यो कलाकार भइयो नि, म त कलाकारै भन्छु, यति सिक्नु पनि एउटा कला हो नि त। त्यो कलाकारको पहिचान चाहिने रहेछ। त्यो नभएर पनि हामी अलिकति सुस्ताउने रहेछ। आज यहाँ संस्थामा बस्यो, हामीलाई त गर्व लाग्यो, हामीले सिक्यौँ भने। जब घरमा भएपछि तातो पनि छ, कसैले वास्तै नगरेपछि यसको चाहिँ डिमोरलाइजेसन हुने रहेछ कि। त्यही कारणले अब आज हस्तकला महासङ्घ हाम्रो दायित्व हो यो कला संरक्षण, यो कलाकारितामा लागेका संरक्षण गर्ने भनेर। अब हामीले के प्लान बनायौँ भने यो कलाकार क्षेत्रमा लागेका सम्पूर्णलाई हामीले चाहिँ एउटा कलाकार परिचयपत्र दिने। अब वडालाई परिचयपत्र बाँडौँ, धेरै किसिमको ह्यासल्सहरू छ, नगरपालिकाले गर्दै गर्दैन, सरकारले कहिले गर्ने? अब यो दायित्व तपाईँ हाम्रो जस्तो संस्थाको छ। आज जिल्ला सङ्घमा पनि बाँडौँ, हाम्रो जिल्लाको सबै कलाकारहरू जुन अब यहाँ सिक्नुभएको छ, कलाकार भने दिनलाई के गाह्रो छ? त्यो आइडेन्टिफिकेसनले कसलाई इफेक्ट गर्छ भन्दा हाम्रो नेक्स्ट जेनेरेसनलाई। मेरो आमा कलाकार हो भनेपछि त छोराले छोरीले पनि म पनि कलाकार बन्ने भन्छ कि। अब सबैको दिमाग के छ भने डक्टर बन्ने, पाइलट बन्ने, त्यो कति उत्पादन गर्ने भनेको होइन र? यसलाई चाहिँ यसरी ट्रान्सफर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो कुरामा हामी सबै हातेमालो गरेर जाउँ, एक्लैले सक्दै सक्दैन। अहिले हामीले बुझ्नैपर्छ देशको हालत अहिले के छ, त्यो सबै वान वे भएर भएको होइन नि। एउटा पार्टीले मै हुँ भन्ने, अर्को पार्टीले मै हुँ भन्ने, युनिटी is a power, त्यो गर्नै सक्दैन हामीले एक्लै त। त्यसलाई चाहिँ एकदम आत्मसात गर्नुहोस्। आज तपाईँहरू जुन यो ठाउँमा आउनुभएको छ, यसलाई पावरको रूपमा लिनु कि त्यो जान सक्ला कि। मैले यसलाई कम्प्लेन गरेको नठान्नु होला, भोलि यसले अभियन्तादेखि अहिले ठुलो चर्चा हुने बेला यसलाई नै इस्यु नबन्नुहोस्। तपाईँले मिहिनेत गरेर पनि यसको आघात नपुगोस्, आस्थामा चाहिँ हामीले नखेल्नु होला। यस्तो चिजमा अलिकति सचेत हुनु। कसैले मलाई रिक्वेस्ट गरेर घरमै सजाउनलाई राखिदिउँ भनेर बनाइदियो भने त्यो अर्को कुरा हो, तर यसो पब्लिक रूपमा गर्दा चाहिँ मेरो पर्सनल विचार है, इफ रङ म माफी पनि चाहन्छु। यस्तो कुराहरू सचेत हुनुपर्छ। इनोभेसन्स गर्नु, क्रिएटिभ गर्नु एकदम राम्रो, तर सामाजिक भावना, धार्मिक आस्थामा पनि कहिलेकाहीँ हेर्नुपर्छ लाग्छ। भगवान् जस्तो सबैले पुजेको तिन दिन धोनी ठाउँमा यो होटलमा राख्दा अलिकति नेगेटिभ हुन सक्ला भन्ने मैले एउटा सचेत मात्रै गरेको, यसलाई माफ पाउँ मैले कम्प्लेन गरेको होइन। यति भन्दै आजको जुन माहौल यहाँ तयार भयो, म असाध्यै खुसी भएँ। पुनः एकचोटि म ललितपुर हस्तकला सङ्घका अध्यक्ष लगायत सबै टिमलाई, प्रशिक्षकलाई, प्रशिक्षार्थीहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हस्तकलामा असल यस्तै नेसनल अर्गनाइजेसन भएको नातामा भोलिको दिनमा हामीले के गर्न सकिन्छ, यहाँको एउटा सुझाव पायो भने, एउटा आह्वान भयो भने हामी गर्नु तयार छौँ। ललितपुर महानगरपालिका 16बाट यति राम्रो उहाँले योजना बनाउनु भएको छ, म त भन्छु उहाँ नमुना योग्य वडाध्यक्ष हो। मैले हामीसँगै भनेको होइन कि यहाँको उहाँको गतिविधि हेर्नु, एउटा साँच्चीकै जिम्मेवार जनप्रतिनिधिले जुन गर्ने काम त उहाँले गर्नुभएको छ त, मैले मुखमा अगाडि राखेर भनेको होइन कि त्यो हो कि दायित्व। आज ललितपुर हस्तकला सङ्घले जुन सशक्तिकरणको कुरा हामी विधानमा लेख्छौँ, बोल्छौँ, साँच्चै गरेन गरेन र हेर्ने बेला सानो जस्तो लाग्यो नि त, उहाँले डेडिकेट भएर आफ्नो जिम्मेवारी सामाजिक दायित्व लियो नि, मैले सिकाउनुपर्छ, दिनुपर्छ भनेर, त्यो सबसे इम्पोर्टेन्ट हुन्छ क्या यो विकासको लागि, हरेक एङ्गलबाट विकासको लागि, देश होस् आफ्नो परिवार होस्, सबसे ठुलो आर्थिक उन्नतिको लागि। यसरी सबै नमिलेसम्म त उन्नति हुनै सक्दैन। यथार्थ यो हो नि, कति हेऱ्यौँ हाम्रो रेभोल्युसनहरू, कति पोलिटिकल खेलहरू देख्यौँ, त्यो सफल भयो त, सक्षम भयो त, सक्सेस भयो त भएन नि, किनभने हामी युनिटी हुनै सकेन। सो this is the good time जस्तो मलाई लाग्छ। ललितपुर महासङ्घ हामीसँगै छ, महासङ्घ हामीसँगै छौँ, स्थानीय सरकार हामीसँग छ, प्रशिक्षक हामीसँग छ, प्रशिक्षार्थीहरू यहाँ छ, यसलाई अर्को लेभलमा किन नलाने त? अब प्याकेजिङ गरौँ, ब्रान्डिङ गरौँ, त्यो कन्टेन्टमा जाउँ भन्ने पुनः एकचोटि म सबैलाई बधाई र धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
ज्यूलाई र महासङ्घको अध्यक्षज्यूलाई पनि फेरि सहयोग गरिदिन हुनको लागि फेरि विनम्र अनुरोध गर्दछु। र साथै आज हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि साथ दिई वडा अध्यक्षज्यू र महासङ्घको अध्यक्षज्यूलाई पनि म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब जुन वडा अध्यक्षले भन्नुभयो कि अब मेला गर्न।